आज नेपालको सन्दर्भमा संसारमै भनौँ न संस्कृति थपिएर चार खुट्टा भएको छ। संस्कृति सहितको रैथाने ज्ञान, स्वाद र स्वामित्व सहितको पर्यटनको अब हामीले विकास गर्नुपर्छ। रैथाने स्वाद र स्वामित्वलाई पर राखेर हामीले विकास गर्न खोज्यौँ भने त्यो विकास आत्माबेगरको विकास हुँदो रहेछ। हामीले बनाएको ठुलो ठुलो होटलमा हाम्रो उत्पादनसँग हामीले जोड्न सक्यौँ भने न सबै हामी एकैचोटि धनी हुने रहेछौँ। हामीले खोलेको होटलमा सबै चिज विदेशमा उत्पादन भएको राखेपछि त हाम्रो देशमा त फोहोर र श्रमको त पैसा हुँदो रहेछ। त्यस कारणले हाम्रो पर्यटनसँग उत्पादन जोड्नुपर्ने त्यत्तिकै जरुरी छ। सबै क्षेत्रको उत्पादन, फेरि यो ज्ञानको पनि उत्पादन। यहाँ हाम्रो सातवटा सम्पदा क्षेत्रहरूमा हामी हाम्रो तर्फबाट बसको सेवा दिने भन्ने सल्लाह हुँदैछ। बसहरू आइसकेको छ अरे, विभिन्न निकायमा गएर अड्किराखेको छ। अघि मैले भने हामी त किसानको छोराछोरी, आफ्नो बारीमा कसैले घाँस काटिदियो भने साह्रो रिस उठ्छ क्या। निकायहरूमा गएर अड्किराखेको छ। कसैले एक कोदाली खनिदियो भने पनि त्यो पनि रिस उठ्छ, त्यो साँप मिचो भनेर क्या। अहिले एयरपोर्टमा समस्या हो, सर्भर डाउन भएर मान्छे लथालिङ्गै छ, सचिवजी लागेको हुनुहुन्छ। अब त्यो काम अध्यागमन के को हो? इमिग्रेसन अध्यागमनको हो। अब यो हवाई जहाज र एयरपोर्टको मन्त्री चाहिँ सुदन किराँती हो भनेर चिन्छ। अब त्यो अध्यागमनलाई छोइसक्नु छैन, मोबाइलले यो खुसी दिन्छ, हामीलाई नै फोन गर्छ, गर्नु पर्छ त उता हो नि। 50 ग्राम सुन ल्याउनु पाउँछ भनेको छ, त्यो पनि खोसिदिन्छ, फेरि हामीलाई नै फोन, रातभरि सुत्नै दिँदैन। यस्तो समस्याहरू हामीसँग छ। र अब त्यो बसमा हिजो हाम्रो सल्लाह भएको छ, त्यो बसमा 7वटा सम्पदाको मिथहरू राम्रो खालको वाचन गर्ने मान्छेले बसमा वाचन गर्नु पर्यो।